दक्षिण अमेरिकाको भूभागमा एउटा अदृश्य सङ्कट मडारिँदैछ। तेलको अथाह भण्डारमाथि उभिएको भेनेजुएला आज विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र संयुक्त राज्य अमेरिकासँगको अघोषित युद्धको सङ्घारमा छ। इतिहास साँची छ, जब दुई शक्ति टकरावमा आउँछन् त्यसको मूल्य सारा विश्वले चुकाउनुपर्छ। के भेनेजुएला र अमेरिका बीचको यो तितो शत्रुता केवल लागु औषध नियन्त्रण वा प्रजातन्त्रको बहाना मात्र हो, वा यसको गर्भमा अन्तर्राष्ट्रिय भू राजनीतिको सबैभन्दा गम्भीर समीकरण लुकेको छ? आजको श्रृङ्खलामा हामी यस विषयमा विस्तृत चर्चा गर्ने प्रयास गर्नेछौँ। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै लाइक सेयर गरी हाम्रो यस च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ भन्दै अगाडि बढौँ आजको विषयवस्तुतर्फ। अमेरिकी न्याय विभागले राष्ट्रपति निकोलस मादुरोलाई नै नार्को आतंकवादी घोषणा गर्दै उनको गिरफ्तारीका लागि 50 मिलियन डलरको ऐतिहासिक इनाम तोकेको छ। यो आरोप भेनेजुएलाको उच्च तहसम्मले नियन्त्रण गरेको भन्ने अमेरिकी दाबीमा आधारित छ। मादुरोलाई अन्तर्राष्ट्रिय कानुनको नजरमा अपराधी ठहर गर्दै यति ठूलो इनाम राख्नुले अमेरिकालाई अवैध सत्ता परिवर्तनका लागि कानुनी आधार तयार गरिदिएको छ। यसले अमेरिकालाई भेनेजुएलाको सार्वभौमिकतालाई चुनौती दिँदै आतंकवाद नियन्त्रण गर्ने नाममा सैन्य कारबाही गर्न अन्तर्राष्ट्रिय रूपमा कम प्रतिशोध सहनुपर्ने अवस्था सिर्जना गरेको छ। अमेरिकी केन्द्रीय गुप्तचर निकाय सीआईएले यसै बहाना अन्तर्गत भेनेजुएलाभित्र अत्यन्त संवेदनशील र घातकपूर्ण गोप्य अपरेसनहरू सञ्चालनका लागि विशेष छुट पाएको छ। यसको अर्थ युद्धको औपचारिक घोषणा हुनुभन्दा अगाडि नै गुप्तचरको युद्ध पूर्ण गतिमा छ। यी अपरेसनहरूको लक्ष्य मादुरो प्रशासनका प्रमुख व्यक्तिहरूलाई निष्क्रिय पार्नु र आन्तरिक अस्थिरतालाई चरम उत्कर्षमा पुर्याउनु हो। क्यारेबियन सागरमा अमेरिकाले आफ्नो अत्याधुनिक परमाणु शक्तिबाट चल्ने युद्धपोत युएसएस जेराल्ड आर फोर्डको नेतृत्वमा एक विशाल नौसैनिक स्ट्राइक फोर्स तैनाथ गरेको छ। यो केवल एक युद्धपोत नभई एक चलिरहेको सैनिक किल्ला हो, जुन भेनेजुएलाको तटबाट अत्यन्तै नजिक छ। तत्काललाई यो तैनाथीले सिर्जना गरेको सङ्कट भेनेजुएलाको हवाई क्षेत्रमा देखिएको छ। एफएएले भेनेजुएलाको आकाशलाई अत्यन्तै जोखिमपूर्ण घोषणा गर्दै सबै अमेरिकी विमानहरूलाई प्रतिबन्धित गरेको छ। कारण हो बढ्दो सैन्य गतिविधि र जहाजमाथि इलेक्ट्रोनिक जामको खतरा। अन्तर्राष्ट्रिय नागरिक उडानको लागि आकाश बन्द हुनु भनेको युद्ध तयारीको मानक प्रक्रिया मानिन्छ। जब एउटा राष्ट्रले आफ्नो हवाई क्षेत्रमा नियन्त्रण गुमाउँछ, यसले सैन्य आक्रमणको पहिलो ढोका खोल्छ। अमेरिकाले यो तैनाथी मार्फत मादुरो सरकारलाई सोझो सन्देश दिएको छ, हामी पूर्ण रूपमा तयार छौँ र यो हाम्रो आक्रमणको लन्च प्याड हो। यो कदमले भेनेजुएलाको सुरक्षा र अर्थतन्त्रलाई चोटिलो आघात दिएको छ। यसले दुई देशबीचको अविश्वासको खाडललाई युद्धको दहसम्म परिणत गर्न सक्छ। भेनेजुएला विश्वको सबैभन्दा ठूलो तेल भण्डार भएको देश हो। यही तेल नै यो द्वन्द्वको मूल इन्धन हो। भेनेजुएलाका प्रमुख सहयोगी देशहरू रुस र चीनले यो तनावमा अपेक्षा गरिए भन्दा धेरै मौनता साधिरहेका छन्। उनीहरूले मादुरोलाई शब्दको समर्थन दिए पनि ठूलो सैन्य हस्तक्षेपको कुनै संकेत दिएका छैनन्। यो मौनता अत्यन्तै चतुर रणनीति हुन सक्छ। रुस र चीनले अमेरिकी हस्तक्षेपले भेनेजुएलामा अराजकता सिर्जना गर्नेछ भन्ने बुझेका छन्। यसले विश्व बजारमा तेलको मूल्यलाई आकाश छुने अवस्थामा पुर्याउँछ। अमेरिकाले सैन्य कारबाही गर्दा यसको आर्थिक क्षति र विश्वव्यापी आलोचना अमेरिका आफैले सहनुपर्छ। यस्तो अवस्थामा यी शक्तिहरूले सिधा हस्तक्षेप नगरिकनै अमेरिकालाई आर्थिक र भूराजनैतिक रूपमा कमजोर पार्न सक्छन्। यो द्वन्द्व केवल भेनेजुएला र अमेरिका बीचको होइन, यो तेलको भविष्य र विश्वव्यापी आर्थिक शक्ति सन्तुलनको निर्णायक लडाईँ हो। रुस र चीनको मौनताले भेनेजुएलालाई कमजोर पारे पनि यसको अन्तिम मूल्य अमेरिका र विश्वले तेलको भावमा चुकाउनु पर्नेछ। अन्त्यमा भेनेजुएलाको मादुरो सत्तामाथि लागेको नार्को आतंकवादको आरोप, क्यारेबियन क्षेत्रमा भएको विशाल सैन्य तैनाथी र विश्व शक्तिको रहस्यमय मौनता, यी सबैले यो सङ्कटलाई अभूतपूर्व मोडमा ल्याएको हाम्रो निष्कर्ष छ। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सनुहोला। आउँदा दिनहरूमा यस्तै यस्तै रहस्यमय तथ्यहरू लिएर तपाईहरू समक्ष फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।